आयो बेनेली आयो, ल जम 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 जम। ओ हुई हुई डुक हुई, अँ यो हो नि त पारा शैली। केटाहरूले फेरि यस्तो खतरा चलपल दिन्छ नि यस्तोमा। ल ल ल, यस्तो सिधा रोडमा त झन् कुदाइहाल्छ नि। आम्बो कहाँ हो कहाँ हो। ल 72 73, ए केटाहरू कहाँ पुगिसक्यो, म बिस्तारी। 74 8 78 18 पुगेन है। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। आज चाहिँ म स्याटरडे होइन, आज चाहिँ म भन्न आएछ। सो स्याटरडे आज चाहिँ सर्ट राइड जान लागेको, यतै त्यहाँ डुक एनएस अनि बेनेली पर्खिरहेको छ अरे। अनि तल चाहिँ बच्चाहरूले हल्ला गरे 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 क्या, अनि म कौसीमा आएँ होइन, कौसीमा आएर चाहिँ नि इन्ट्रो सुट गरेँ। सो आजको राइड चाहिँ यहाँ सर्ट सर्ट मिठो छिट्टो होइन, चट्ट लाएर होइन, डेली हाल्नु पऱ्यो नि त भ्लग पनि अब। सो हुँदैछ। सो अब बाइक मेरो यहाँ पारिराखिरहेको छु मैले। सो अब माथि एकैचोटि गएपछि भेट्नुपर्छ है त। आज नि भाइरल रोडतिर यसो घुमिन्छ होला, अब बिस्तारै बिस्तारै अलिक पर पर जान्छौँ हामी। यसको लागि चाहिँ अब प्रिपेयर पनि गर्दैछु म। अनि त्यही नै हो गाइस, भ्लग अब आइरहन्छ डेली डेली, हेलमेट समातेर रेडी बसिरहेको छु म। सो एकछिनमा भेट्छु है त बाइकमा पुगेपछि। सो गाइस म होइन बाइकमा आइसकेँ। सो अब चाहिँ जानु पऱ्यो चट्ट लाएर। घर त यहाँबाट देखिरहेछ यार, कुकुरले नि हेरिरहेछ। सो welcome छ है, welcome छ अगेन मेरो च्यानलमा, तपाईँहरूलाई स्वागत छ। सो आजको राइड चाहिँ अब यहीँ छोटो मिठो जाने हो, धेरै पर गएर नि केही काम छैन अहिले। प्रिपेयर गरिरहेछौँ है जानको लागि, जान्छौँ बिस्तारी। अनि आज चाहिँ घरदेखि स्टार्ट गर्नु पाएँ यार, यहीँसम्म मात्रै हो क्या राम्रो बाटो भनेको चाहिँ, यहाँदेखि सब धुलै धुलो होइन, अफरोडै अफरोड छ। सो जान पनि मिल्दैन। अनि हाम्रो जक्सन भनेको चाहिँ सधैँभरि त्यही हुने भयो क्या, अब भाइरल रोडै होइन, अब भाइरल रोडै जक्सन हुने भएपछि त के लाग्छ र, यी बाटो यस्तो छ गाइस। त्यही भएर म माथिबाट एकछिन सुट गरेपछि यहाँ तलतिरदेखि गर्दिनँ क्या, सिधै रोड भेट्नुपर्छ कि त होइन, कि त अब त्यही हो हाइवे जानु पऱ्यो कि त उयो नै हो। यस्तो छ बाटो त, अनि कसरी कुदाउने, कुदाउने वातावरणै छैन। सो त्यही नै हो गाइज। अब यी यस्तो छ बाटो है मेरो यहाँ। अब अहिले त ठिक छ होइन, विन्टरमा चाहिँ ठिक छ, समर लागेपछि चाहिँ अब रेनी सिजनमा चाहिँ एकदम ब्याड हो यो चाहिँ। त्यही भएर रेनी सिजनमा चाहिँ मलाई त्यस्तो खासै यो बाटो आउँ जस्तो पनि लाग्दैन, तलतिर गयो भने तलतिरै बसौँ बसौँ जस्तो लाग्छ क्या। सो अब केटाहरू त्यहाँ बसिरहेको छ अरे, अलिकति ढिला पनि भइरहेछ है, साउन्ड क्वालिटीहरू चेक गरेको छैन, सिधै हिँडेको म। यहाँनिर एउटा यार लास्ट अप्ठ्यारो छ तर बाटो यार, यहाँनिर पुरै गोन्द्र्याङ गोन्द्र्याङ, अब अगाडिको सकमा प्रब्लम आइरहेछ मेरो, त्यही माथि यहाँ बिचको ढिक्का हुन्छ नि यो होइन, त्यसमै प्रब्लम आइरहेछ। सो अब एकछिनमा अलिकति तल गएपछि भेट्छ है त। यति नै हो यहाँको बाटो यार, यस्तो छ। वाट म चाहिँ यहाँ माथि यताबाट घुमेर आएको यार, लास्ट बाटो उकालो रहेछ, धुलो पनि लास्टै रहेछ क्या फेरि। सो म चाहिँ यहाँ गोकर्णको बाटो पछाडिबाट आइरहेको छु है गाइजहरू। अब चट्ट लाएर मासतिर गइन्छ है। अनि यहाँबाट आएको म चाहिँ यार, केटाहरू सब मासतिर बसिरहेको होला यार। सो आज चाहिँ त्यस्तो खासै इन्ट्रेस्ट हुनेवाला छैन होइन, अब सबजना यत्तिकै आइरह होला उकालोबाट सर र। ल आज शनिबार गोकर्णमा चट्ट लाएर भेलै भेला मेलै मेला हुन्छ क्या फेरि, कति धेरै क्या के भएछ यार, अलि धेरै हिट पाउने भएको छ मेरो एनएसमा यसरी। सो त्यही नै हो गाइज, म यता पछाडिकोबाट आइदिएको यार। घरि उकालो पर्छ घरि ओह्रालो पर्छ, यस्तो खाल्टाङ खुल्टुङ छ बाटो पनि है। भ्लग गर्ने त वातावरणै छैन नि, नभए त दामी ठाउँ हो नि यो त। ल आफ्नै तालमा बसिरहेको हुन्छ मान्छेहरू पुरै।
हेर्छे मोरी फेरि डरै लाग्दो गरेर त्यसरी नहेर न हो, मेरो त गर्लफ्रेन्ड छ। यहाँ फेरि अफरोडै अफरोड छ क्या फेरि, यस्तो झ्याउ लाग्छ मलाई यहाँ बाटो आउनलाई। घर जाँदा चाहिँ यस्तै ल उठेरै चलाइदिनु पऱ्यो। ओइ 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 ल दामी यार, भ्यू चाहिँ खतरा आउँछ। भ्लगर बोय अन the town. ल भाइरल रोड पुग्ने लाग्यो यार, अब उतै घुमेर जानुपर्छ फेरि। के भयो? आज त टन्नै मान्छे आउँछ नि फेरि। ल एनके 250 हो। केटाहरू बेनेलीसँग अहिले हिँड्नुपर्छ, अहिले सबजनाले हेर्छ। ल केटाहरू यी छ क्या? छैन छैन, तर गइसकेको छ यार। सब भाइरल रोड जाने कहाँ भन्दा है भाइरल रोड। ल हामी चाहिँ भाइरल रोड चट्ट लागेर भ्लग गर्नलाई उयो चाहिँदैन क्या गोप्रो। ए यहाँनिर चट्ट लगाएर यस्तो भएपछि अब मजा आउँदैन त यस्तो हान्नलाई। धेरै गियर भएछ नि मेरो। ल भ्लग गर्नलाई केटा हो गोप्रो चाहिँदैन, मोबाइल भयो नि काफी काफी। चट्ट लाएर कुदाउने हुनु पऱ्यो, चट्ट लाएर है साथीहरू होइन, रमाइलो गर्ने साथीहरू हुनु पऱ्यो। यो बेनेली यहाँ अर्को छ हो। ए यहाँनिर ल छैन त मान्छे टन्न छ नि यहाँ। कता हो खै केटाहरू? उतै होला, उहाँ छ। म्याउ म्याउ के छ बिग बसहरू, स्वागत छ मेरो भ्लगमा। ल हाम्रो दिपेश ब्रो, हाम्रो बेनेली ब्रो, हाम्रो के डुक होइन, डुक ब्रोलाई नामै खतरा खतरा राख्दैछ। ल बराएको जम्मा त एकछिन राइट जाने होइन। ल एकछिनमा भेट्छु है त, अब छोटो मिठो चिया। सो हामी चाहिँ चिया सिया खाएर निक्लिसकेको छौँ है यहाँबाट। दामी चलपल दिँदैछ है गाइजहरूले। ल हाम्रो केटाहरूको पालो यहाँ छ मोडिफाई एनएस। दुलो अहिले पछि देखाउँला, ऊ त्यहाँ उयो निक्लिरहेको छ। जाउँ जाउँ छिटो। ल म अगाडि जाने है। ल पछाडि पछाडि आउँदैछ। चलपल दिन्छ केटाहरूले। ल अब चाहिँ टाउन प्लानिङ जान लाग्यो हामी चाहिँ होइन। यहाँबाट टाउन प्लानिङ जाने भन्दैछ केटाहरू। ल सो टाउन प्लानिङ जाँदैछौँ है अब चाहिँ हामी। यतैबाट चल्दिनु पऱ्यो। ल छोडेर गइदियो यार मलाई केटाहरूले यार। कहाँ गएछ त? मासतिर गएको जस्तो छ, यता झन्डा पार्क निक्लेर गएको जस्तो छ। हरन बजाइरहेको, म चाहिँ सुई सुई चल्दिरहेको क्या। अब उकालो फेरि यस्तो झ्याउ लाग्दो उकालो छैन यो। पक्कै त्यहीँ गएर बस्यो होला, मुनि गएर बस्यो होला। आयो क्या हो? ऊ त्यहाँ रहेछ। ल भेट्यो भेट्यो, यताबाट आएको उताबाट गइदिएँ। म यताबाट आएको झन् घुमेर आएको म पछि। ल गाइज अब चाहिँ टाउन प्लानिङको यात्रा सुरु भएको छ हाम्रो। टाउन प्लानिङको यात्रा जाँदैछौँ हामी। यस बेनेलीहरू कहाँ पुगेको बा? होट यस्तो कुरा हो भने त अनि जाँदैन, नकुदाउँ होला हौ यस्तो त। यस्तो रफली जानु हुँदैन यार कहिले नि। होट ल एकछिनमा भेट्छ गाइज। सो राइट now हामी चाहिँ अब यहाँ अहिले मेडिकल कलेजको पछाडिबाट जाँदैछौँ होइन, टाउन प्लानिङ। सो यहाँ छ डुक, त्यहाँ छ बेनेली, अगाडि छ एनएस। मलाई नि खासै यताबाट त बाटो थाहा छैन टाउन प्लानिङ जाने। सो केटाहरू यताबाट जाँदैछ, यताबाट गएपछि खोइ बाटो देखाएको छ अरे भन्छ।
आफूले चाहिँ बाटो देखाएको छैन यार त्यत्रो घुमेर नि। सो यही नै हो गाइज, मजा आयो आज स्याटरडे राइड अलिक धमाकेदार हानौँ भनेर टाउन प्लानिङ जाउँ भनेको। खै के गर्छ केटाहरूले। So right now plan change भएर फेरि भक्तपुरतिर लाग्यो है गाइज। हामी चाहिँ के के गर्छ गर्छ केटाहरू, टाउन प्लानिङ नजाने रे भक्तपुर जाने रे भनेर फेरि भक्तपुरतिर आइएछौँ। अब यताबाट भक्तपुर जानु ला रे, कुदिसक्यो यार, अघि दुईचोटि हराइदिइसक्यो मलाई त यार। आफू झन् बिस्तारै जाउँ भनेको केटाहरू त गायब हुन्छ अनि सबजना गायब भएपछि त हुन्छ त अनि होइन। ल भक्तपुर जाने चाहिँ फेरि के के भन्छ भन्छ केटाहरूले। आज झन् शनिबार यसो घुमौँ भने त झन् शनिबार फेरि भक्तपुर जाने, घरि टाउन प्लानिङ जाने होइन। प्लान त फेरि फेरि हो नि त। ओ कुदिसक्यो अगाडि, के गर्न आउँछ यार घुम्ने ठाउँबाट सुई सुई। ल हेर कहाँ पुगेको। सो भक्तपुर है, भक्तपुरको हाइवेमा एक हानियो, केटाहरू फेरि टाइप भइसक्यो गायब। कस्तो बिस्तारै कुदा भन्दै थियो अघि मलाई, आफूलाई डर लाग्छ धेरै बेसी फास्ट कुदाउनुलाई गाह्रो छ नि, के गर्नु फास्ट कुदाएर के गर्नु, कहाँ जानु छ हतार, भक्तपुर जाने त हो नि भनेको। गायब हुन्छ यार केटाहरू यार। ल हेर ल, यहाँ त टुई उड्ने ठाउँ छ जस्तो लागेको थियो त, कहाँ हो खै। केटाहरू पुग्दा त म त के हो ढिला आउँछु जस्तो छ यार। ओए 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 ओए, कता गएर बस्ने फेरि? ऊ हिँडिरहेछ हिँड्न चाहिँ, कता कता छिर्दिन्छ छिर्दिन्छ यार केटाहरू यार। उहाँदेखि भक्तपुर चलपल दिएको छ भ्रामभ्रुम। आमा। ल भक्तपुर आइयो फाइनल्ली हामी। अब भक्तपुर पनि कहाँ जाने भन्छ, गएको गाई छ अघिदेखि। गाह्रो भने जानलाई, राइड पनि कुदाउनु पाएपछि फेरि आमा यस्तो कुदाउँदैन, गायब गायब हुने गरेर कुदाउँछ यार। यहाँ त धेरै जाम रहेछ। ल गाइज एकछिनमा भेट्छु है म अब। सो फाइनल्ली हामी चाहिँ भक्तपुर आइसक्यौँ है। आइट घरि यता जाऊँ भन्छ घरि उता जाऊँ भन्छ केटाहरूले, फेरि के के भन्छ भन्छ क्या। यो भक्तपुर पान्तले मन्दिर, पान्तले छु यार, चुस्स मार्छ अहिले अर्काको बाइकमा। कता जाऊँ कता जाऊँ कता जाऊँ भनेर यार। सो भक्तपुर नै लिएर आएर छाड्यो यार, टाउन प्लानिङ जाने भन्दा भन्दा। ल पान्तले मन्दिरमा आयो नि त, केटाहरूलाई भक्तपुरै मनपर्छ, के गर्नु त, गाह्रो छ नि। मैले केही गरेको छैन, नतर्सिनु न हो नतर्सिनु। ल अझै रोक्ने त नामै लिँदैन। ल पान्तले मन्दिर त आइसक्यो।
अझै हिँड्दैछन् यार, कहाँ लाने हो भाइ? स्याटरडे त राइड त फेरि मान्छे नि यस्तै हुन्छ शनिबार यहाँ, यस्तै दिनमा त आएको होइन। सो फाइनल्ली हामी चाहिँ भक्तपुर अघि नै आइपुग्यो, त्यो पनि अहिले चाहिँ बाइक राख्ने कार्यक्रम गर्दैछौँ। ओए ओए यहीँ छिराइदिनु पऱ्यो म पनि। ए मेरो कहाँ छिराउने? सो ल एकछिनमा भेट्छ है त। बिना प्लान गरिकन यहाँ केटाहरू भक्तपुर ल्याइदियो, एकैताली चट्ट लाएर हिँड्दैछ भक्तपुरमा है। भक्तपुरमा चलपल अब चट्ट लाएर भक्तपुरमा
राम्रो राम्री सेक्सी सेक्सी केटीहरू रहेछ।
भ्लगमा यस्तो भन्नु हुँदैन, पाप लाग्छ।
And my linga is going to be up.
Shut up.
So what should I do?
ल गाइस एकछिनमा भेट्छ अब।
ल गाइस, जाने।
भक्तपुर चलपल अन the town. ये जाँदैछ हामी पान्तले मन्दिरतिर। यो विषयमा तपाईँलाई के भन्नुभयो?
बाइक कुदाउँदा कुदाउँदा झ्याप भएछ नि त सोलले यार।
जिब अन the town फेरि भक्तपुरमा ये ल चलपल हान्न आएको भक्तपुरमा। ये अब यताबाट कालो आउँछ कि फेरि। कानै सेतो आएछ नि मेरो यार, कान सेतो छ नि त। Finally we are in town planning again है। आज त राइड हाने हाने छ, घरि भक्तपुर घरि टाउन प्लानिङ, घरि कहाँ घरि कहाँ, मजा आइरहेछ। आज चाहिँ अहिले चाहिँ टाउन प्लानिङमा आएको है। पछाडिको दृश्य देखाइदिनु ल, पछाडिको भ्यू पनि देखाइदिन्छु है। केटाहरू रेडी भयो। सो अब आजको भ्लग चाहिँ यहीँ सिद्ध्याइदिनु पर्ला जस्तो छ है। धेरै ठाउँ डुलेर नि काम छैन होइन, भुम भुम गर्न थालिसक्यो। सो अब हामी टाउन प्लानिङबाट लाग्दिएको है, अब जानै पर्यो घरतिर। दिँदैछ दिँदैछ, जाउँ जाउँ जाउँ। सो अब आजको भ्लग यति नै है गाइज, नेक्स्ट भ्लग आउँछ दामी दामी। अब आज चाहिँ धेरै अब कहाँ जानु होइन, टाउन प्लानिङ भक्तपुर मस्त घुम्यो। अब घाम पनि डुब्नु डुब्नु लागिसक्यो, घाम डुबेपछि त कहाँ झन् भिडियो खराब आउँछ क्या। सो अब यति भन्दै आजको भ्लग चाहिँ यहीँ हुनुहुन्छ। स्टे ट्युन गाइज, यसो भिडियोहरू नि सेयर गरिदिनु होला मेरो होइन, अलिअलि यसो सब्सक्राइब पनि बढोस् न, अनि जोस जागेर आउँछ यार। सो ल आजको लागि चाहिँ यति नै हो, बाई बाई, स्टे ट्युन है त गाइज, बाई।